नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईहरुले टाइटल देखेर थाहा पाइसक्नु भएको छ आजको यो विषय के को रहेको छ भनेर। अहिले भर्खरै मात्रै सामाजिक सञ्जालमा एकदमै चर्चाको विषयमा रहेको एउटा भिडियो तपाईहरुले देख्नु भएको छ। 6 जना युवती मिलेर एकजना युवतीलाई चाहिँ कुटेको भिडियो लाइभ प्रसारण भएको थियो अथवा आउट भएको थियो। र अहिले चाहिँ हामी झापाको दमकमा छौँ र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दमकमा पनि हामी यहाँ प्रहरी कार्यालयमा छौँ। र यहाँ आज हामीसँग चाहिँ 5 रुपैयाँमा झापामा खाना बेच्ने दाई, त्यसै गरी 1 रुपैयाँमा सुत्ने व्यवस्था गर्ने दाई हुनुहुन्छ र त्यसै गरी दिदीहरू हुनुहुन्छ, त्यही कार्यमा संलग्न दिदीहरू। र उहाँहरू चाहिँ अहिले प्रहरी कार्यालयभित्रबाट चाहिँ अहिले बाहिर आउनु भएको छ र के छ भित्रको जानकारी त्यो विषय चाहिँ तपाईँहरू सम्पूर्णलाई अपडेट दिनको लागि आज हामीले यो भिडियो निर्माण गर्दैछौँ। र सर्वप्रथम हामी सबैजनालाई स्वागत गर्न चाहन्छौँ। अब म दाई देख्ने कुमार दाईबाट के छ त दाई, अहिले विषय सबै थाहा छ तपाईँलाई होइन? अहिले 6 जना युवतीहरू मिलेर एकजना होइन युवतीलाई चाहिँ कुटेको भिडियो चाहिँ प्रसारण भएपछि चाहिँ अहिले देशव्यापी रूपमा यो चर्चा भएको छ। भित्रको अवस्था पनि तपाईँले बुझ्नु भएको छ, के छ त अहिले भित्र के भइरहेछ?
अब सर्वप्रथम त म नेपाल पुलिस सङ्गठनलाई विशेष म धन्यवाद दिन चाहन्छु। अहिले जुन यो अहिले भाइरल भएको भिडियो छ होइन, जुन मानवता गुमेको छ, मानवतै नभएको हिसाबले जुन कुटपिट गरेको छ, जुन भित्र अहिले हामीले त्यो अनुसन्धान क्रमको अहिले जारी छ। तर हाम्रो चाहिँ के हो भने कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो चाहिँ चाहना। कुनै पनि हालतमा त्यो कुरा होइन, त्यो पीडितलाई न्याय दिनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना। तर भित्र के भइरहेछ त्यो अनुसन्धान भइरहेछ, उहाँहरूले विशेष अब पछाडि राम्रो न्याय दिन्छ भन्ने पूर्ण रूपले आशा छ मेरो।
दिदीलाई पनि यही प्रश्न गर्न चाहेँ होइन, दिदी तपाईँलाई कस्तो लाग्छ त्यो भिडियोमा जसरी कुटिएको छ होइन, तपाईँले अलिकति बुझ्नुभयो होला, बहिनीहरूसँग कुराकानी गर्नुभयो होला, के कारणले त्यस्तो भएर चाहिँ तपाईँले अलिकति केही बुझ्नुभयो?
कारण त उनीहरूले त्यसरी त खुलाएन होइन।
हजुर।
अब भित्र उनीहरूलाई अनुसन्धानमा राखिरहेको छ। अब म चाहिँ के भन्छु भने पीडित त कुटा खाने जुन बहिनी छ नि, उसको अब गल्ती नै भए पनि होइन, उसले चाहिँ न्याय पाओस्, अब कडाभन्दा कडा कारबाही गरोस् त्यो पाँच छजना त्यो बहिनीहरूलाई कुट्नेहरूलाई चाहिँ भन्ने चाहना छ मेरो चाहिँ।
तपाईँको चाहिँ त्यस्तो चाहना छ त। त्यसै गरी हामी यता दिदीतिर गयो है त, यतातिर गयो। दिदी जस्तै होइन त्यो यति साना साना हुनुहुन्छ होइन, उहाँहरू भर्खर विद्यार्थी नै होला, पढ्दै हुनुहुन्छ, उहाँहरू अब के कारणले झगडा भयो भन्ने कुरा त अब तपाईँहरूलाई क्लियरली भन्नु भएन होला होइन, तर तपाईँहरूले चाहिँ अरू उहाँहरूको फ्यामिलीहरूसँग सोद्धाखेरि चाहिँ के भन्नुभयो उहाँहरूको फ्यामिलीहरूले चाहिँ तपाईँहरूलाई?
अब फ्यामिलीहरूले चाहिँ अब छोराछोरीले गल्ती गरिहाल्यो होइन।
हजुर।
अब त्यो गल्ती जस्तै अब अन्यायमा परेकोलाई न्याय गर्नै पर्छ। अब मेरो छोराछोरीले गल्ती गर्नु नै भएको हो भने उनीहरूले सजाय पाउनुपर्छ। यदि सजाय अब भित्र अब पुलिस दाजुभाइहरूले होइन सोधपुछ गर्नलाई राखिरहनु भएको छ। अब उहाँहरूले
जस्तो अब नाबालिका भनिएको छ होइन, 15-16 वर्षका नाबालिकाहरू हुनुहुन्छ, तर जुन व्यवहार त्यो भिडियोमा देखिन्छ त्यो एकदमै क्रूरतापूर्ण व्यवहार छ। त्यो हेर्दाखेरि अब चाहिँ के छ त, कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ, के पाउनुभयो तपाईँहरू भित्र गएर बुझेर आउँदाखेरि? यहाँको स्थानीय स्तरको तपाईँहरू सामाजिक नेतृत्व गरिराख्नु भएको छ, के पाउनुभयो?
अब त्यहाँभित्र चाहिँ अहिलेसम्म के अनुसन्धान भइरहेको छ त्यो थाहा छैन होइन। अब त्यहाँनिर कारबाही चल्छ भनेर उहाँहरूलाई भित्र थुनिरहनु भएको छ। अब त्यो भिडियो कसले सार्वजनिक गर्यो त्यो पनि अब अहिलेसम्म पत्ता लागेको छैन। दुईजना अब भाइहरूलाई पनि ल्याएको छ, एउटाले अर्कोलाई लाउने, अर्कोले अर्कोलाई लाउने होइन। अब त्यो चाहिँ अनुसन्धान गर्नलाई अब माथिबाट डिआइजीले नै अब त्यहाँभित्र भनिदिनु भएको छ भनेर राखिराखेको छ। अहिले भर्खर अब डिएसपी सर आउनुभएको छ। हामीले भित्रको बारेमा चाहिँ केही बुझेको छैन, तर अन्याय परेकोलाई चाहिँ अब न्याय हुनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ। हामी चाहिँ अब 5 रुपियाँमा भात बाँड्ने त्यही कार्यक्रमबाट आएको हो होइन। हामीहरूलाई अब अलिकति हतार पनि भएकोले हामी चाहिँ अब त्यो भित्रको चाहिँ केही कुराहरू मजाले नबुझिकन खाना बाँड्नको लागि चाहिँ हामी हिँड्नलाई रेडी हो।
जस्तो न्याय चाहिँ कसरी दिलाउने त अब कानुनी हिसाबले?
अब न्याय त जस्तै अब उसले अब त्यो कुटे खानेले अब गल्ती नै गरेकै भए पनि 6 जना मिलेर उहाँलाई कुट्नु भएको छ होइन।
लगभग
अब त्यसरी चाहिँ कुट्न नमिल्ने थियो, त्यसमा पनि अब लुगा खोलेर नाङ्गै बनाएर कुट्नु भएको छ। त्यो चाहिँ अब उसले न्याय पाउनु पर्यो। ऊ चाहिँ अब एकदम अन्यायमा परेकै हो, पीडितै हो, गल्ती उसको भए पनि अब जस उसलाई न्याय चाहिँ दिनु पर्यो भन्ने हाम्रो टिमको चाहिँ
निष्कर्ष छ। जस्तो कुमार दाई, अब अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेको छ, कसैले भिडियो खिच्न गलत भनिरहेको छन्, कसैले भिडियोलाई हाल्नु गलत भयो भनिरहेछन्, कसैले कुटपिट गर्नु गलत भयो भनिरहेछन् भने कसैले ती बहिनी पनि गलत छिन्, लागु औषध प्रयोग गरेको थिइन् भनिरहेको छन्। यसलाई हेर्ने दृष्टिकोण फरक फरक छ व्यक्ति विशेष अनुसार नै भन्नुपर्दाखेरि। तपाईँलाई चाहिँ के लाग्यो, यसमा मुख्य दोषी को होला?
कसको कारणले गर्दाखेरि यो घटना यहाँसम्म पुग्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब मुख्य दोषी भनेको त्यो अभिभावक पनि हो। आफ्नो बच्चाहरू के गर्दैछ कसो गर्दैछ ख्याल नगर्नुको कारण, स्कुल जाँदैछ कि जाँदै छैन, उहाँहरू सबै दुर्व्यसनीमा फसेको जस्तो लाग्यो। किनभने घरको गार्जेनहरूले होइन राम्ररी उहाँलाई ख्याल नगरेर अब टिफिन खाने पैसा दिएर होइन बढी दिएर हो कि या के गरेर ख्याल नगरेर मेन अब यो भूमिकाहरूले यहाँनिर लागु औषध तिनीहरूले युज गर्दै रहेछ अनि होइन दुर्व्यसनीमा फसेको जस्तो लाग्यो। अब यसलाई मलाई त नेपाल पुलिस एउटा सङ्गठन भनेको एकदम सक्षम छ, यसलाई कडाभन्दा कडा कारवाही गर्छ भनेर नेपाल सङ्गठन पुलिसले मलाई पूर्ण विश्वास रूपले छ।
यसमा चाहिँ प्रमुख दोषी को हो जस्तो लाग्छ? अलिकति विभिन्न टीका टिप्पणी भइराख्दाखेरि दृष्टिकोणको हिसाबले तपाईँलाई चाहिँ अलिकति दोषी बढी चाहिँ को लाग्छ, अलिकति त्यो भनिदिनुहोस् न।
दोषी त अब गार्जेन होला।
अब दोषी त अब के भन्नु र, अब गार्जेनले पनि त्यो काम गर भनेर कुनै गार्जेनले पनि भन्दैन होइन। दोषी त अब जुन एउटा मान्छेले निर्वस्त पुग्ले होइन छ होइन मानवतै गुमेको हिसाबले कुटेको छ। यो चाहिँ कुनै हालतमा पनि माफी भनेको स्वीकार हुनेवाला छैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो भनाइ हो। हजुर
जस्तो अब त्यसमा पनि कडाभन्दा कडा कारबाही गर्दै गर्दाखेरि नि के कस्तो खालको कारबाही चाहिँ भन्ने हुन्छ नि त, तपाईँलाई के लाग्छ?
हजुर। अब कस्तो खालको कारवाही भन्दा त अब नेपाल सरकारको अब जुन अब त्यो हजुर
अब यो मैले जोड्न खोजेको जस्तो उमेरको हिसाबले नाबालिकाहरू छन्, सुधार केन्द्र पो राख्ने हो कि होइन, परिवारको जिम्मा लाउने हो कि
हजुर होइन, अब यहाँ दुई होइन अनि अब यहाँ अब दुईवटा पार्ट हुन्छ, एउटा सुधार गृह लाने हुन्छ, एउटा नाबालिका भएकोले, एउटा भनेको नाबालिका छुट्याउने हाम्रो अधिकारै होइन होइन, त्यो त अब त्यो अदालतको कुरो हो, नाबालिका हो कि साबालिका उहाँहरूले छुट्याएर होइन उचित न्याय दिन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ।
तपाईँ चाहिँ कानुनी कटघरामा उभ्याउनै पर्छ भन्नुहुन्छ
म चाहिँ कुनै पनि हालतमा छुट हुनु हुँदैन भन्ने कुरा हो।
कुटपिटमा संलग्नलाई?
ल
अनि जस्तो नि अर्को एउटा प्रश्न, तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यो समाजसँग जोडिएको विषयवस्तु रहेको छ होइन।
हजुर।
पछिल्लो समय हाम्रा छोरी चेलीहरू जुन हिसाबले यो बाहिर आइरहेको छ नि घटनाक्रमहरू, यसलाई हेर्ने हो भने कता जाँदैछ हाम्रो समाज?
खोइ यो अहिले यो खोइ यो भाइरल भन्ने चिज चाहिँ कहाँ होइन कहाँदेखि आयो यो भाइरल भन्नेले गर्दाखेरि मान्छे अब होइन यो टिकटक बनाएर कोही मरिरहेको छ, कोही के के गरिरहेको छ। मलाई त लाग्छ यो युट्युबर साथीहरूले गर्दाखेरि पनि भएको हो कि जस्तो लाग्दैछ मलाई। किन अब निर्मला पन्तको होइन बलात्कारी भेटियो भन्छ, खोज्दै जाँदाखेरि चुरोटको विज्ञापन के को विज्ञापन हुन्छ।
त्यो चाहिँ किन त्यस्तो लाग्यो तपाईँलाई?
म युट्युबर साथीभाइहरूलाई के भन्नु चाहन्छु भने समाजलाई होइन उचित कुरा होइन उचित सही कुरा फैलाउँ होइन, भ्युज बढाउनुको लागि जे पाए त्यो चाहिँ नफैलाउँ भन्नु म चाहन्छु।
जस्तो अब पछिल्लो समयमा युवा पम्तीहरू, साना साना केटाकेटीहरू होइन दुर्व्यसनीमा फसिरहेका छन्, गलत ट्र्याकमा गइरहेका छन्।
हजुर हजुर हजुर।
यसको प्रभाव चाहिँ खासमा अब भोलिका सन्ततिहरूलाई पनि पर्ने देखिन्छ। यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ के गर्नुपर्छ? तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो होइन, के गर्दा राम्रो होला त्यसका लागि?
अब एउटा सबै कुरो भन्दा अब न्यूनीकरण गर्नु चाहिँ होइन घरको गार्जेनले मेन गाइड गर्नुपर्छ होइन। त्यसको टिफिन टाइममा त्यो टिफिनमा खाजा खाएको छ कि छैन अनि होइन साथीकोमा जाँदा कुन साथीकोमा पुगेको छ कि छैन होइन, स्कुल गएको छ कि छैन, र यसलाई पैसाले भन्दा पनि मायाले फकाएर चाहिँ होइन साथमा के गर्दैछ कसो गर्दैछ चिया चर्चा गर्नुपर्छ। र जनप्रतिनिधिहरूले पनि होइन यो दमकदेखि राम्रो भूमिका खेलेर जो शिक्षाको कार्यक्रम एउटा जस्तो होइन शिक्षाको कार्यक्रम के गर्नुपर्छ एउटा होइन होइन कार्यक्रम जनचेतनाको कार्यक्रम ल्याएपछि चाहिँ यो अलिकति सुध्रिने थियो कि भन्ने मलाई यसमा लाग्छ।
जनचेतनामूलक कार्यक्रम चलाउनुपर्छ भन्ने कुरा।
हजुर।
जुन लागु औषध प्रयोग गरेको जस्तो आशंका भन्नुहुन्छ तपाईँले, त्यो चाहिँ कसरी कस्तो लाग्यो तपाईँलाई त्यो विषयमा?
अब लागु औषध गर्दाखेरि त्यो अहिले पनि त्यो जुन पीडित बहिनी झुलिरहेको अवस्था छ, अब झुलिरहेछ यसो यसो गरिरहेछ। अब लागु औषध खाने मान्छे लगभग पहिलो सर्वप्रथम त झुलि नै रहेको हुन्छ, त्यही भएर लागु औषधमा 100मा 100 फसेको छ। अब लागु औषध त्यो बहिनी 4 महिना अगाडि पनि सुधार केन्द्र पहिले बसेको रहेछ। यो भिडियो फेरि सामाजिक सञ्जालमा हिजो हालेको भन्नु, यो 15 दिन अगाडिको भिडियो रहेछ यो, तर सामाजिक सञ्जालमा त हिजो घटना भएको, यो त भर्खर फ्ल्यास मात्रै भएको रहेछ, 15 दिन अगाडिको यो घटना रहेछ। म त सर्वप्रथम त नेपाल पुलिस सरकारलाई सङ्गठनलाई धेरै धेरै विशेष म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो 24 घन्टा नबित्दा यो भिडियो लाउने बित्तिकै सबै त्यो अपराधीहरूलाई लिएर यहाँनिर कठाघारामा यहाँ उभ्याउनु सफल भएको छ।
यस विषयमा चाहिँ थानामा तपाईँ छलफल भइरहेको छ होइन?
हजुर
तपाईँ अघि थानाभित्र पनि जानुभयो, के छ मिल्ने सम्भावना छ कि तपाईँ केस चलाउने सम्भावना छ, कस्तो छ के देख्नु?
हजुर। अब यो म यसै भन्नु सक्दिनँ, यो अनुसन्धान क्रम चाहिँ अब त्यहाँ जारी भइरहेछ। म यो चाहिँ विषयमा यसै भन्नु सक्दिनँ, के हुन्छ म भन्नु सक्दिनँ।
तपाईँले प्रहरीलाई के केही प्रेसर दिनुभयो?
हामीले चाहिँ जे होस् कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो चाहिँ माग हो।
भनेपछि अन्त्यमा छौँ हामी होइन।
हजुर।
अब के भन्नुहुन्छ यो विषयमा? हाम्रो दिदी
है।
अन्त्यमा छौँ हामी है, यो विषयमा के भन्नुहुन्छ?
अन्त्यमा के भन्नु
अब त्यो बहिनीहरूलाई के कारबाही पनि अब उनीहरूले पनि रियलाइज गरिसक्यो होला होइन, हामीले गल्ती गऱ्यौँ भन्ने उनीहरूको धारणा त्यस्तो आइसक्यो होइन। अब कडाभन्दा कडाइ कारबाही गर्नु भने हामीले पनि माग गरिरहेको छौँ होइन। अब उनीहरूलाई त्यही अनुसार उनीहरूको एज अनुसारको सजाय चाहिँ दियोस् भन्ने चाहना छ हाम्रो चाहिँ, हाम्रो 5 रुपियाँको भातबाट आएको टिमबाट चाहिँ त्यही अनुसारको हुन्छ नि।
हुन्छ, धन्यवाद।
दाइ के भन्नुहुन्छ अन्त्यमा?
अब म त के भन्छु भने होइन, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अब 30 लाख युवा मर्दैछ, विदेशमा हुने 70 लाखमा 30 लाख युवा मर्दैछ। किन भन्दाखेरि बाबुआमालाई चाहिँ पैसा नपठाउने, अनि बुढीलाई पैसा पठाउने, अनि बुढीको नाममा जग्गा हुन्छ, बुढीले त्यो अदालत गएर डिभोर्स हानिसकेको हुन्छ, थाहा हुँदैन, यहाँनिर आउँदाखेरि अनि मलाई बचाए, म नङ्गे, म बर्बाद भएँ भन्छ। किन आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारण अब 30 लाख नेपाली युवाहरू मर्दैछ। समयमा ध्यान पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। नेपाल सरकारले के प्रबन्ध मिलाएको छ भने विदेशमा बसेर पनि आफ्नो नाममा जग्गा किन्ने प्रबन्ध मिलाएको छ। समयमा युवाहरूले यो विचार पुर्याएन रहेछ भने 30 लाख युवा मर्दैछ। फेरि यो त एउटा जो पश्चिममा एउटा घटना घट्यो होइन, रवि मऱ्यो, यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्तो युवाहरू हजारौँ युवाहरू बिचली हुनेछ म भन्छु।
हुन्छ दाइ, धन्यवाद।
हस्।